ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 16 श्रावण 2079 सोमबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबाले जुन ज्ञानका मिठा मिठा कुरा सुनाउनुहुन्छ त्यसलाई धारण गर्नु छ। बाबाले जुन ज्ञानका मिठा मिठा कुरा सुनाउनुहुन्छ त्यसलाई धारण गर्नु छ। धेरै मिठो क्षीरखण्ड बनेर रहनु छ। धेरै मिठो क्षीरखण्ड बनेर रहनु छ। कहिले नुन पानी बन्नु हुँदैन, कहिल्यै नुन पानी बन्नु हुँदैन। जसरी खिरमा हैन दुध र चिनी चामल कसरी मिलेको हुन्छ, हैन दुधको सागर हैन, या त्यसमा चिनी बनेको छ गुलियो मिठो लाग्छ, राम्रो लाग्छ। बढी नुन चर्को भयो भने खारा पानी मिठो लाग्दैन। त्यस्तै हाम्रो व्यवहारमा पनि नराम्रो बोली कसैलाई मन पर्दैन, राम्रो राम्रो बोली वचन, त्यसको लागि ज्ञान गुणका मिठा मिठा कुराहरू हामीले सुन्ने सुनाउने गऱ्यौँ भने सबैलाई राम्रो लाग्छ। जो बाबाले दिनुभएको ज्ञानको मिठो मिठो कुरा छ, आफूले पनि धारण गर्ने, अरूलाई पनि मिठो मिठो सुनाउने नि त। बाबाले हाम्रो बोलीलाई मिठो बनाउनको लागि, अवस्थालाई मिठो बनाउनको लागि हामीलाई यो धारणा सिकाउनु भयो बाबाले। प्रश्नमा, कुन महामन्त्रले तिमी बच्चाहरूलाई नयाँ राजधानीको तिलक मिल्छ? बाबाले यहाँ हामीलाई कुन महामन्त्र दिनुभएको छ, जुन मन्त्रलाई हामीले पालन गर्यौँ, याद गर्यौँ भने हामीलाई नयाँ राजधानीको तिलक प्राप्त हुन्छ। उत्तरमा बाबा भन्नुहुन्छ, बाबाले यति बेला तिमी बच्चाहरूलाई महामन्त्र दिनुहुन्छ। मिठा प्यारा बच्चाहरू, बाबा र वर्षालाई याद गर। गृहस्थ व्यवहारमा रहेर कमल फुल समान रह्यो भने तिमीलाई राजधानीको तिलक मिल्छ। बाबाले भन्नुभयो, घर गृहस्थमा रहेर पनि, गृहस्थ व्यवहार सम्हाल्दा सम्हाल्दै पनि मन बुद्धिमा बाबालाई राख्ने र बाबाबाट हुने प्राप्तिलाई राख्ने, घरलाई याद गर्ने र बाबालाई याद गर्ने, हैन? यसरी हामीलाई के प्राप्ति हुन्छ? यो चिन्तनको माध्यमले जुन अवस्था हाम्रो बन्छ, हामी राजधानीको तिलक प्राप्त गर्नुको योग्य बन्छौँ। अर्को प्रश्नमा भनिन्छ, जस्तो दृष्टि त्यस्तै सृष्टि, यो भनाइ किन छ? भनिन्छ जस्तो दृष्टि त्यस्तै सृष्टि, यो भनाइ किन छ? जस्तो दृष्टि भयो त्यस्तै सृष्टि हुन्छ, यो भनाइ किन भयो त? उत्तरमा बाबा भन्नुहुन्छ, यति बेलाका मनुष्य जसरी पतित छन्, काला छन्, त्यस्तै आफ्ना पूज्य देवताहरूलाई लक्ष्मी, नारायण, राम, सीतालाई, शिव बाबालाई पनि कालो बनाएर उनीहरूको पूजा गर्छन्। देवताहरू कति राम्रा थिए, भित्र पनि राम्रा, बाहिर पनि राम्रा, शारीरिक बनावट पनि राम्रो, हैन? र पवित्र मन, हैन? पवित्रता, पूर्ण सौन्दर्यता देवताहरूको थियो। तर आज मान्छेको सोच नपुग्दाखेरि, हैन, आफू पतित हुँदाखेरि अब मान्छेहरू कहाँ राम्रा हुन्छन् र, हैन भनेर एउटा आफ्नो स्थितिको आधारमा देवताहरूको रूप पनि कालो बनाएर, मूर्ति पनि कालो बनाएर पूजा गर्ने चलन भयो। देवताको प्रतिको सोच, देवताको पनि गृहस्थ थियो, बालबच्चा थिए, अहिलेको जस्तै विकारी थियो होलान् भन्ने सोच हुन्छ। मनुष्यको सोच पुगेन, आफ्नो स्थिति बिग्रिएपछि जस्तो आफ्नो दृष्टिकोण बन्यो त्यो आधारमा देवताहरूलाई पनि हेर्ने र त्यही प्रकारले पूजा प्रार्थना गर्ने भयो। आज आफूलाई जुन कुरा खान मन लागेको छ, देवतालाई नचढ्ने कुरा पनि गएर मन्दिरमा चढाइराखेको भेटिन्छ। यसो हेऱ्यो भने जस्तो दृष्टि त्यस्तो सृष्टि, जस्तो स्थिति बनेको छ, अनि लक्ष्मी, नारायण, राम, सीता, शिव बाबा सबैलाई कालो बनाएर पूजा गरिरहेका छन्। बुझ्दैनन् कि यसको अर्थ के हो, त्यसैले यो भनाइ छ। के भनाइ? जस्तो दृष्टि त्यस्तै सृष्टि। गीत छ, मुखडा देखले प्राणी जरा दर्पण में, कितना पाप किया और पुण्य किया अपने जीवन में। ओम शान्ति। मिठा प्यारा सिकिलदे बच्चाहरूले गीतको लाइन सुन्यौ। दिलरूपी दर्पणमा हेर, कति पाप कति पुण्य गरेका छौ। पाप र पुण्य दिलरूपी दर्पणमा विचार गरिन्छ नि। यो त हो नै पाप आत्माहरूको दुनियाँ, पुण्य आत्माहरूको दुनियाँ सतयुगलाई भनिन्छ।
यहाँ पुण्य आत्मा कहाँबाट आउँछन्? सबैले पाप नै गरिरहन्छन्, किनकि रावण राज्य छ। स्वयं भन्छन् पनि, हे पतित पावन आउनुहोस्। हामीलाई थाहा छ विश्व नै पुण्य आत्माहरूको खण्ड थियो, कसैले पाप गर्दैनथे। बाघ र बाख्रा एउटै ठाउँमा एउटै घाटमा पानी पिउँथे, क्षीरखण्ड थियो। बाबाले पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू क्षीरखण्ड बन, अर्थात् आपसमा मिलिजुली बस। बाबाले हामीलाई यो सिकाइरहनु भएको छ, क्षीरखण्ड बन्नु अर्थात् आपसमा मिलेर रहनु। पुण्य आत्माहरूको दुनियाँमा तमो प्रधान आत्मा कहाँबाट आउँछन्? अहिले बाबाले ज्ञान दिनुभएको छ। तिमीलाई थाहा छ हामी नै सतो प्रधान देवी देवता थियौँ। उनीहरूको महिमा नै छ सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। हामी स्वयंले पनि उनीहरूको महिमा गर्छौँ। मनुष्यले भन्छन् म निर्गुणीमा कुनै गुण छैन, प्रभु हजुर आएर हामीमाथि दया गर्नुहोस् अनि हामी पनि यस्तै बन्छौँ। यो आत्माले भन्यो। आत्मालाई थाहा छ यति बेला हामी पाप आत्मा छौँ। पुण्य आत्मा त देवी देवता हुन् जो पूजिन्छन्। त्यसकारणले अब के गर्नु छ? त्यो पुण्य आत्मा बन्ने पुरुषार्थ जो बाबा गराइरहनु भएको छ, पाप संस्कारलाई, पाप हुने खालका कर्मलाई हामीले मेटाउँदै गएर पुण्य आत्मा बन्ने पुरुषार्थ गर्नु छ, अर्थात् देवी देवता बन्नु छ। तब नै फेरि पूजनीय बन्छौँ, पूजाको योग्य बन्छौँ। सबै गएर देवताहरूको चरणमा झुक्छन्, जो पूज्य छन्, हैन, पवित्र छन्। पुण्य आत्माको अगाडि गएर पाप आत्माहरू झुक्छन्। साधु सन्त आदि पनि तीर्थहरूमा जान्छन्, अमरनाथ श्रीनाथ द्वारे जान्छन्। त्यसैले यो हो नै पाप आत्माहरूको दुनियाँ। जब लक्ष्मी नारायणको राज्य थियो त्यो नै पुण्य आत्माहरूको दुनियाँ थियो। यसैलाई भनिन्छ स्वर्ग। पुण्य आत्माको दुनियाँलाई भनिन्छ स्वर्ग। मनुष्य मर्दा भन्छन् स्वर्ग गयो, तर स्वर्ग छ कहाँ? जब स्वर्ग थियो त्यति बेला सतयुग थियो। मनुष्यले त जे आउँछ त्यो भनिदिन्छन्, केही पनि बुझ्दैनन्। स्वर्गमा गयो भने अवश्य नरकमा थियो। सन्यासी मर्दा भन्छन् ज्योतिमा ज्योति समाहित भयो, त्यसैले फरक भयो नि। ज्योतिमा समाहित भयो मतलब फेरि यहाँ आउनु छैन। तिमीलाई थाहा छ जहाँ हामी आत्माहरू रहन्छौँ त्यसलाई निर्वाण धाम भनिन्छ। वैकुण्ठलाई निर्वाण धाम भनिँदैन। बच्चाहरूलाई धेरै मिठा मिठा ज्ञानका कुरा सुनाउँछु, जुन धेरै राम्रोसँग धारण गर्नुपर्छ। तिमीलाई थाहा छ बाबा आउनुभएको छ हामीलाई वैकुण्ठको मार्ग बताउन, राजयोग सिकाउन, पावन दुनियाँको मार्ग बताएर पण्डा बनेर लैजानुहुन्छ। वास्तवमा विनाश पनि सामुन्ने खडा छ। विनाश हुन्छ पुरानो दुनियाँको, पुरानो दुनियाँमा नै उपद्रव आदि हुन्छन्। बाबा कति मिठो हुनुहुन्छ, अन्धाको लाठी बन्नुहुन्छ। मनुष्यले त घोर अन्धकारमा ठक्कर खाइरहन्छन्। गायन पनि छ ब्रह्माको दिन ब्रह्माको रात। ब्रह्मा त यहाँ छन् नि। बाबा आउनुहुन्छ नै रातलाई दिन बनाउनको लागि। आधा कल्प हुन्छ रात, आधा कल्प हुन्छ दिन। अहिले तिमीलाई थाहा भएको छ। उनीहरूले त सम्झिन्छन् कलियुग अझै बच्चा छ। कहिले भन्छन् यो दुनियाँको विनाश हुनु छ, तर केही पनि बुझ्दैनन्। आजकल त मुस्किलले घरबार छोड्छन्। केही कारण भयो भने घरदेखि गएर सन्यासी बन्छन्। बीचमा सरकारले आदेश जारी गरेको थियो, सन्यासीहरूको पनि लाइसेन्स हुनुपर्छ। यस्तो कहाँ हुन्छ? घरदेखि रिसायो फेरि गएर सन्यासी बन्यो, फोकटमा धेरै सामान मिल्छ। त्यो हो हदको सन्यास, तिम्रो हो बेहदको सन्यास। यति बेला सारा दुनियाँ पतित छ, यसलाई फेरि पावन बनाउने एक पतित पावन बाबाको नै काम हो। सतयुगमा पवित्र गृहस्थ धर्म थियो। लक्ष्मी नारायणको चित्र पनि छ। देवी देवताहरूको महिमा गाउँछन् नि, सर्वगुण सम्पन्न। उनीहरूको यो हठयोग, उनीहरूको हो हठयोग कर्म सन्यास। तर कर्मको सन्यास त हुन सक्दैन। कर्म बिना त मनुष्य एक सेकेन्ड पनि रहन सक्दैन। जब आत्मा यो शरीरमा छ अनि सोच्नु पनि कर्म हो, बोल्नु पनि कर्म हो, हेर्नु पनि कर्म हो। गृहस्थको कामकाजलाई छोडेर गएर जङ्गलमा गएर बसेर कर्म त सन्यास भएन नि। त्यसकारण बाबा भन्नुहुन्छ कर्म सन्यास त यहाँ हुन सक्दैन। कर्म सन्यास शब्द नै गलत छ, तर कर्मको सन्यास हुन सक्दैन। यो हो कर्मयोग, राजयोग। तिमी सूर्यवंशी देवी देवता थियौ, तिमीले जानिसकेका छौ हामीले 84 जन्म लिनै पर्छ। वर्ण पनि गायन गरिएको छ। ब्राह्मण वर्णको बारेमा कसैलाई थाहा छैन। बाबाले तिमी बच्चाहरूलाई महामन्त्र दिनुहुन्छ। बाबा र वर्षालाई याद गर्यौ भने तिमीलाई राजधानीको तिलक प्राप्त हुन्छ। मिठा प्यारा बच्चाहरू, घर गृहस्थमा रहेर कमल फुल समान बन। जति प्यारले काम बन्छ त्यति क्रोधले बन्दैन। धेरै मिठो बन। बाबाको यादमा सदैव मुस्कुराइराख। देवताहरूको चित्र हेर कति हर्षित रहन्छन्। अहिले तिमीलाई थाहा छ त्यो त हामी नै थियौँ, हामी नै देवता थियौँ, फेरि हामी नै क्षत्रिय वैश्य शूद्र बन्यौँ। हामीले अहिले सङ्गममा ब्रह्मा, अहिले हामी सङ्गममा ब्रह्मा मुख वंशावली बनेका छौँ। ब्रह्मा मुख वंशावली अर्थात् ईश्वर वंशी। बाबाको वर्षा मिल्छ मुक्ति र जीवन मुक्ति, यो पनि तिमीलाई थाहा छ। जब देवी देवताहरूको राज्य थियो त्यति बेला अरू कुनै धर्म थिएनन्, चन्द्रवंशी पनि थिएनन्। यो त बुझ्नुपर्ने कुरा हो नि। हंसको अर्थ पनि उनीहरूले आत्मा नै परमात्मा निकालेका छन्। अहिले त तिमीलाई थाहा छ हामी नै देवता, फिर क्षत्रिय बन्यौँ हैन, त्यसपछि फेरि वैश्य शूद्र, यो चक्रमा त हामी नै आयौँ नि। अहिले फेरि ब्राह्मण बनेका छौँ शूद्रबाट, अब देवता बन्नु छ। बाबाले यो सबै कुरा हामीलाई क्लियर बताइरहनु भएको छ र देवता बन्नको लागि विधि सिकाइरहनु भएको छ। यो आत्माले भन्छ हामी आत्मा पवित्र थियौँ, त्यति बेला शरीर पनि पवित्र थियो जब हामी देवता थियौँ। त्यो हो नै निर्विकारी दुनियाँ, अनि यो हो विकारी दुनियाँ। दुःखधाम, सुखधाम र शान्तिधाम। जहाँ हामी सबै आत्माहरू रहन्छौँ त्यो शान्तिधाम भयो। जहाँ हामी देवताको रूपमा जन्म लिएर एक्ट गर्छौँ त्यो सुखधाम भयो। अहिलेको समयमा हामी जहाँ छौँ यो दुःखधाम भयो। भन्छन् हामी सबै चिनी हिन्दू भाइ भाइ हौँ, तर पनि अर्थ बुझेका छैनन्। कुन नाताले भाइ भाइ त? एक परमात्माको सन्तान आत्मा आत्मा भाइ भाइ भयो नि हामी, यो नाता हो वास्तवमा। परमात्मालाई आज भाइ भाइ भन्छन्, भोलि उनकै विरोधमा बन्दुक उठाउँछन्। अनि भाइ भाइ बन्धुत्वको भावना त भएन नि, भन्नमा नारामा मात्रै भयो। आत्माहरू त सबै भाइ भाइ हुन्। परमात्मालाई सर्वव्यापी भन्नाले त सबै पिता हुन्छन्, विश्व बन्धुत्व भएन नि। पिताले वर्षा दिनुहुन्छ, भाइले त वर्षा लिनु छ हैन। भाइले त दाजुभाइमा त वर्षामा थोरै तलमाथि भयो भने पनि झगडा हुन्छ, दिनेवाला त मातापिता हो। रात दिनको फरक हुन जान्छ। उहाँ त पतित पावन हुनुहुन्छ नि, उहाँद्वारा नै पावन बन्नु छ। हामी मनुष्यबाट देवता बन्न चाहन्छौँ। ग्रन्थमा पनि छ मनुष्यबाट देवता किए करत नलागी वार। गायन पनि गरिन्छ सेकेन्डमा जीवन मुक्ति। हामी देवताहरू जीवनमुक्त थियौँ, अहिले जीवन बन्द बनेका छौँ। रावण राज्य द्वापरदेखि सुरु हुन्छ, फेरि देवताहरू वाम मार्गमा जान्छन्। यसका निशानीहरू पनि राखिएको छ। जगन्नाथपुरीमा देवताहरूका धेरै फोहोरी चित्र छन्। पहिले त यो बुझेका थिएनौँ, अहिले सबै बुझेका छौँ। अचम्म लाग्थ्यो, देवताहरूको यस्तो फोहोरी चित्र यहाँ कसरी राखियो? भित्र फेरि काला जगन्नाथ बसेका छन्। श्रीनाथ द्वारेमा पनि कालो चित्र देखाउँछन्। यो कसैलाई थाहा छैन जगन्नाथको अनुहार कालो किन देखाएका छन्। कृष्णको लागि त भन्छन् उनलाई सर्पले डस्यो, रामलाई के भयो? नारायणको अनुहार पनि कालो देखाइदिन्छन्। वास्तवमा यति काला त देवी देवता थिएनन्। शिवलिङ्ग पनि कालो देखाउँछन्, सबै कालै कालो देखाउँछन्। जस्तो दृष्टि त्यस्तै सृष्टि। यति बेला छन् नै सबै पतित काला, त्यसैले भगवानलाई पनि कालो बनाइदिएका छन्। सबैभन्दा पहिला शिवको पूजा गर्थे, हिराको लिङ्ग बनाउँथे। अहिले ती सबै चिज गायब भएका छन्। ती त अति मूल्यवान चिजहरू हुन्। पुराना वस्तुहरूको मान कति हुन्छ। पूजा सुरु भएको 2500 वर्ष भयो। यति पुराना अरू के हुन सक्छन्?
सबैभन्दा पुराना चित्र देवी देवताहरूका हुन्। यिनीहरूले फेरि भनिदिन्छन् लाखौँ वर्षका हुन्। अहिले तिमीलाई थाहा छ 5000 वर्ष पहिले यो स्वर्ग थियो, अहिले कलियुग छ, विनाश सामुन्ने खडा छ, सबै जानु छ, बाबाले नै सबैलाई लैजानुहुन्छ। ब्रह्माद्वारा तिमी ब्राह्मण बन्यौ, फेरि तिमीले देवताहरूको पालना पाउँछौ। यो कुरा कुनै भागवत गीतामा छैन। बाबा भन्नुहुन्छ यो ज्ञान गुम हुन्छ। लक्ष्मी नारायण त त्रिकालदर्शी होइनन्, त्यसैले यो ज्ञानको परम्परा कसरी चल्न सक्छ? तिमी नै यति बेला त्रिकालदर्शी छौ, सबैभन्दा राम्रो सेवा यति बेला तिमीले गर्छौ। त्यसैले तिमी हौ सच्चा सच्चा रुहानी समाजसेवी। तिमी अहिले आत्मा अभिमानी बन्छौ। आत्मामा जुन विकार परेको छ त्यो निस्कने कसरी? बाबा जुहारी पनि हुनुहुन्छ। सुनमा फलामको मिसावट पर्दा पर्दा आत्मा पतित बनेको छ। अब पावन कसरी बन्ने? बाबा भन्नुहुन्छ हे आत्माहरू, म एकलाई याद गर। पतित पावन बाबाले श्रीमत दिनुहुन्छ। भगवानुवाच, हे आत्माहरू, तिम्रो आत्मामा मैला पर्छ, अहिले तिमी पतित छौ। पतित फेरि महात्मा कहाँ हुन सक्छन् र? एउटै उपाय छ, म एकलाई याद गर। यो योग अग्निले तिम्रो विकर्म दग्ध हुन्छ। कति आश्रम छन्, अनेक प्रकारका हठयोगका चित्र राखिएका छन्। यो हो योग अथवा यादको भट्टी। ठिकै छ, गृहस्थ व्यवहारमा बस, भोजन आदि बनाऊ, बच्चाहरूको सम्भाल गर, सबेर त समय हुन्छ नि। भनिन्छ पनि राम शिवर प्रभात। दिनभरिमा हामी काम धन्दामा बिजी हुन्छौँ, गर्नुपर्छ भने बिहानको समयमा थोरै छिटो उठेर आलस्यलाई त्यागेर बिहानको समयमा बाबाको याद गर्ने, मुरली सुन्ने, यो समयलाई हामीले यसरी निकाल्न सक्छौँ। त्यति बेला हाम्रो धन्दाधुरीलाई पनि डिस्टर्ब हुँदैन। त बाबा भन्नुहुन्छ आत्मामा बुद्धि छ, भक्ति पनि सबेरै गर्छन्, तिमी पनि सबेरै उठेर बाबालाई याद गर, विकर्म विनाश गर। सारा फोहोर निस्किएर आत्मा कञ्चन बन्छ, काया पनि कञ्चन मिल्छ। अहिले तिम्रो आत्मा 2 क्यारेट पनि छैन, 24 क्यारेट भएपछि बल्ल पुरा हुने हो, 2 क्यारेट पनि छैन। यहाँका देवी देवताहरूको 84 जन्मको हिसाब हुनुपर्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ, तर त्यसको अवधि कति छ यो जान्दैनन्। कल्पको अवधिलाई नै जानेका छैनन्। बाबा भन्नुहुन्छ म आएको छु श्रीमत दिन, श्रेष्ठ बनाउन। यादको अग्निद्वारा नै मैला निस्किन्छ, अरू कुनै उपाय छैन। बच्चाहरू बहादुर बन्नु छ, डराउनु छैन। जसको रक्षक स्वयं भगवान बाबा बस्नुभएको छ, ऊ कोसँग डराउनु? तिमीलाई कसैले श्राप आदि के दिन्छन्? केही पनि दिँदैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, कुनै पनि काम प्यारसँग गर्नुपर्छ, क्रोधले होइन। बाबाको यादमा सदा हर्षित रहनु छ, सदा देवताहरू जस्तो मुस्कुराइरहनु छ। दोस्रो पोइन्ट, आत्मामा जुन मैला परेको छ त्यसलाई यादको अग्निले निकाल्नु छ, विकर्म विनाश गर्नु छ। बहादुर बनेर सेवा गर, नडराउ। वरदान छ, सर्व कर्म इन्द्रियहरूलाई ल र अर्डर अनुसार चलाउने मास्टर सर्वशक्तिवान भव। सर्व कर्म इन्द्रियहरूलाई ल र अर्डर अनुसार चलाउने मास्टर सर्वशक्तिवान भव। यसको विस्तारमा, मास्टर सर्वशक्तिवान राजयोगी उनै हो जसले राजा बनेर आफ्ना कर्म इन्द्रिय रूपी प्रजालाई ल र अर्डर अनुसार चलाउँछ। जसरी राजाले राज्य दरबार लगाउँछन्, त्यस्तै तिमीले पनि आफ्नो राज्य कारोबारी कर्म इन्द्रियको नित्य दरबार लगाऊ र हालचाल सोध। कुनै पनि कर्मचारीले विरोध त गर्दैनन्, सबै कन्ट्रोलमा छन्। जो मास्टर सर्वशक्तिवान छ उसलाई एउटा पनि कर्म इन्द्रियले कहिल्यै धोका दिन सक्दैन। स्टप भनेपछि स्टप। स्लोगन, समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु नै मास्टर सर्वशक्तिवान बन्नु हो। समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु नै मास्टर सर्वशक्तिवान बन्नु हो। अब छ मातेश्वरीजी मम्माको अनमोल महावाक्यको के अंश। वास्तवमा ज्ञान प्राप्त गर्नु त एक सेकेन्डको काम हो, तर यदि मनुष्यले एक सेकेन्डमा बुझे भने उनीहरूको लागि एक सेकेन्ड लाग्छ। केवल आफ्नो स्वधर्मलाई जानुन्, म वास्तवमा शान्त स्वरूप आत्मा हुँ र परमात्माको सन्तान हुँ। यो बुझ्न त एक सेकेन्डको कुरा हो, तर यसमा निश्चय गर्नमा कुनै हठयोग, कुनै जप तप, कुनै पनि प्रकारको साधना गर्न आवश्यक छैन। केवल आफ्नो ओरिजिनल रूपलाई बुझे पुग्छ। बाँकी हामीले जुन यति धेरै पुरुषार्थ गरिरहेका छौँ त्यो कसका लागि? यसमा सम्झाइन्छ, हामीले जुन यति पुरुषार्थ गरिरहेका छौँ त्यो केवल यति कुरामा मात्र गरिरहेका छौँ। जस्तो आफ्नो प्र्याक्टिकल जीवन बनाउनु छ, त्यस्तै आफू यस देहभानबाट पुरा निस्कनु छ। वास्तवमा देही अभिमानी रूपमा स्थित हुनु वा यी दैवी गुणहरूको धारण गर्नमा मेहनत अवश्य लाग्छ। यसैमा हामी हर पल हर कदममा सावधान रहन्छौँ र जति हामी मायादेखि सावधान रहन्छौँ त्यति जस्तो सुकै घटनाहरू सामान्य आए पनि हाम्रो सामना गर्न सक्दैनन्। मायाले सामना तब गर्छ जब हामी आफूले आफैलाई बिर्सिन्छौँ। अहिले जुन यति मार्जिन छ त्यो केवल प्र्याक्टिकल लाइफ बनाउनको लागि हो, बाँकी ज्ञान त सेकेन्डको कुरा हो। यो हाम्रो ईश्वरीय ज्ञान हाम्रो बुद्धिबाटै निस्केको होइन, न कुनै आफ्नो समझ अथवा कल्पना हो अथवा सङ्कल्प हो। यो ज्ञान त सारा सृष्टिका जो रचयिता हुनुहुन्छ उहाँद्वारा सुनाइएको हो। यसको साथसाथै सुनेर त्यसलाई अनुभव र विवेकमा जुन ल्याइएको छ त्यो प्र्याक्टिकलमा तपाईहरूलाई सुनाइरहेको छु। यदि आफ्नै विवेकको कुरा हुन्थ्यो भने केवल आफूसँगै रहन्थ्यो, तर यो त परमात्माद्वारा सुनेर आफ्नो विवेकले अनुभवद्वारा धारण गरिन्छ। जुन कुरा धारणा गरिन्छ त्यो अवश्य विवेक र अनुभवमा आयो भने आफ्नो मानिन्छ। यो कुरा पनि उहाँद्वारा हामीले जानिसकेका छौँ। त्यसो हो भने परमात्माको रचना के हो, परमात्मा को हुनुहुन्छ? बाँकी यो कुनै आफ्नो सङ्कल्पको कुरा होइन। यदि हुन्थ्यो भने आफ्नो मनमा उत्पन्न हुन्थ्यो। त्यसैले हामीलाई जुन स्वयं परमात्माद्वारा मुख्य धारणा योग्य पोइन्ट मिलेको छ त्यो हो मुख्य योग लगाउनु हो। तर योग गर्नुभन्दा पहिला ज्ञान हुनुपर्छ। योग गर्नुभन्दा पहिला ज्ञान चाहिन्छ। किन भनिन्छ? पहिला सोच्नु, बुझ्नु, पछि योग लगाउनु। सदैव यस्तो भनिन्छ, समझ हुनुपर्छ, नत्र उल्टो कर्म हुन्छ। त्यसैले पहिला ज्ञान हुन जरुरी छ। ज्ञान एक उच्च स्टेज हो। त्यस ज्ञानलाई बुझ्नको लागि बुद्धि चाहिन्छ, किनकि उच्चभन्दा उच्च परमात्माले हामीलाई पढाइरहनु भएको छ। अच्छा, ओम शान्ति।